नमस्कार साथीहरू, आजको यस भिडियोमा हामी basic concept of subject, verb, other words, other वर्ड्समा object र कम्प्लिमेन्ट बारे बुझ्दैछौँ। तपाईँ फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने डे 1 देखि डे 10 सम्मको भिडियो अलरेडी प्लेलिस्टमा छ, तपाईँ त्यहाँ गएर एकचोटि अवश्य हेर्नुहोला। सिक्वेन्समा भिडियोहरू हेर्नुभयो भने डट्सहरू कनेक्ट गर्न अलि सजिलो हुन्छ। अब धेरै ढिला नगरी आउनुहोस्, आजको क्लास सुरु गरौँ। साथीहरू, एउटा कुरा जहिले पनि याद राख्नुहोला, कुनै पनि भाषा सिक्नको लागि there are 4 steps. Number 1 मा छ लेटर्स। लेटर्स कुनै पनि भाषाको फाउन्डेसन हुन्छ। कुनै पनि ल्याङ्ग्वेज सिक्नको लागि सबभन्दा पहिले लेटर्सको बारेमा जान्न जरुरी हुन्छ र हामी सबैलाई थाहा छ कि इङ्ग्लिसमा there are 26 letters. यदि तपाईलाई यी अक्षरहरू, लेटर्सहरू थाहा छ अनि मात्र तपाईँ यी लेटर्सहरूलाई कम्बाइन गरेर वर्ड्स बनाउन सक्नुहुन्छ। So next step is words. जब हामी लेटर्सहरूलाई एकसाथ कम्बाइन गर्छौँ तब वर्ड बन्छ। For example, if we combine C plus A plus T then we make cat word. यी तीनवटा लेटर्सलाई कम्बाइन गरेर हामीले एउटा वर्ड बनायौँ, that is cat. So लेटर्सलाई जान्न जरुरी छ ताकि हामी वर्ड निर्माण गर्न सक्छौँ। त्यसै गरी यदि हामीलाई वर्ड्सको बारेमा जानकारी छ भने मात्र हामी सेन्टेन्स बनाउन सक्छौँ। For example, this is a book. अब मलाई यो दिसको मतलब थाहा हुनुपर्छ, इजको मतलब थाहा हुनुपर्छ, यो ए आर्टिकलको बारेमा थाहा हुनुपर्छ, बुकको मतलब मलाई थाहा हुनुपर्छ, अनि मात्र म एउटा कम्प्लिट सेन्टेन्स बनाउन सक्छु। जब हामी केही वर्ड्सहरूलाई एकसाथ जोड्छौँ तब सेन्टेन्स बन्छ। त्यसै गरी यहाँ अर्को स्टेप छ प्याराग्राफ वा स्पिच। जब हामी केही सेन्टेन्सेसहरूलाई एकसाथ कम्बाइन गर्छौँ तब एउटा प्याराग्राफ बन्छ। For example, my name is Kopila, I am a student, I go to school every day, I like English. So friends, English सिक्नको लागि यी चारवटा स्टेप्सको बारेमा जानकारी हुन एकदम आवश्यक छ। अब हेरौँ सेन्टेन्स मेकिङ रुल, सेन्टेन्स बनाउने सूत्र। साथीहरू, जुनसुकै ल्याङ्ग्वेज होस्, नेपाली होस्, इङ्ग्लिस होस्, रोमानियन ल्याङ्ग्वेज होस् या स्पेनिस होस्, कुनै पनि ल्याङ्ग्वेज तपाईँ जति पनि सिकिहाल्नुहोस्, त्यसको ग्रामर जति पनि पढिहाल्नुहोस्, तर निष्कर्ष, कन्क्लुजन कहाँ आउँछ भन्दा अन्त्यमा एउटा सेन्टेन्समा आउँछ। यानि तपाईँ बोल्दा एउटा सेन्टेन्स बन्छ, तपाईँ लेख्नुहुन्छ भने एउटा सेन्टेन्स हुन्छ, तपाईँ पढ्नुहुन्छ वा सुन्नुहुन्छ भने एउटा सेन्टेन्स हुन्छ। अब हरेक भाषाको सेन्टेन्स स्ट्रक्चर, वाक्य बनाउने सूत्र अलग अलग हुन्छ। अहिले हामी इङ्ग्लिस सेन्टेन्स बनाउने सूत्र हेरौँ। इङ्ग्लिसको कुनै पनि सेन्टेन्स सब्जेक्ट, भर्ब र अदर वर्ड्सबाट बन्छ र त्यसमा पनि सब्जेक्ट र भर्ब इङ्ग्लिसको सबै वाक्यमा अनिवार्य हुन्छ। अदर वर्ड्स कुनै कुनै वाक्यमा नआउन पनि सक्छ, तर इङ्ग्लिसको एउटा वाक्य पुरा गर्नको लागि, कम्प्लिट गर्नको लागि सब्जेक्ट र भर्ब सेन्टेन्समा हुनैपर्छ। सेन्टेन्स भनेको ग्रुप अफ वर्ड्स हो जसको केही मिनिङ हुन्छ, जसले एउटा कम्प्लिट सेन्स दिन्छ र कुनै पनि इङ्ग्लिस सेन्टेन्समा आएका वर्डहरूलाई त्यसको फङ्सनको आधारमा केही नाम दिएको छ। हामी कुनै वर्डलाई सब्जेक्ट भन्छौँ त कुनै वर्डलाई भर्ब भन्छौँ त कुनै वर्डलाई अदर वर्ड्स भन्छौँ। यसलाई अझै प्रिसाइसली भन्दा कुनै वर्डलाई हामी अब्जेक्ट भन्छौँ त कुनैलाई कम्प्लिमेन्ट भन्छौँ त कुनै वर्डलाई हामी एडभर्बियल भन्छौँ। अब यो सब्जेक्ट भनेको के हो, यो भर्ब भनेको के हो, यो अब्जेक्ट भनेको के हो, यो कम्प्लिमेन्ट भनेको के हो, आउनुहोस् यसलाई एक एक गरेर अब डिटेलमा बुझौँ। अब सब्जेक्टको बारेमा बुझौँ। सब्जेक्ट भनेको कुनै पनि वाक्यमा काम गर्ने व्यक्ति वा वस्तुलाई सब्जेक्ट भनिन्छ। यसलाई अर्को तरिकाले भन्नुपर्दा जसले काम गर्छ अथवा जसको बारेमा बताइन्छ त्यही नै सब्जेक्ट अथवा कर्ता हो। सब्जेक्टमा दुई किसिमका शब्दहरू आउँछन्, कि त नाउन शब्दहरू आउँछन् कि त प्रोनाउन शब्दहरू आउँछन्। नाउन भन्नाले कुनै पनि व्यक्ति, वस्तु, स्थान आदि बुझाउने शब्द हो, जस्तै हरि, कोपिला, नेपाल, काठमाडौँ इटिसी। प्रोनाउन भन्नाले नाउनको सट्टामा प्रयोग हुने शब्दलाई प्रोनाउन भनिन्छ, जस्तै he, she, I, you, we, they, it etc. अब सब्जेक्ट सिङ्गुलर वा प्लुरल हुन सक्छ। जस्तै राम शब्द सिङ्गुलर सब्जेक्ट हो भने Ram and Hari plural subject हो। यो नोटलाई एकचोटि पढौँ। यो अझ स्पष्ट बुझ्नलाई, यो सिङ्गुलर सब्जेक्ट र प्लुरल सब्जेक्टलाई अझ स्पष्ट बुझ्नलाई नेक्स्ट स्लाइडमा दिएका कुराहरूलाई राम्ररी अध्ययन गर्नुपर्छ। अब सिङ्गुलर र प्लुरल सब्जेक्ट्सको इक्जाम्पल्स हेरौँ। यहाँ छ I। I first person singular subject हो भने we first person plural subject हो। अर्को छ you। You second person singular subject पनि हो र you second person plural subject पनि हो। तिमी तपाईँको लागि पनि इङ्ग्लिसमा यु नै लेखिन्छ र तिमीहरू तपाईँहरूको लागि पनि इङ्ग्लिसमा यु नै लेखिन्छ। अर्को छ he C. यो he she third person singular subject हो। अर्को छ they। They third person plural subject हो। अर्को छ this it, यो सिङ्गुलर सब्जेक्ट हो। अर्को छ दिज, यो प्लुरल सब्जेक्ट हो। अर्को छ that। That singular subject हो भने those third person plural subject हो। अर्को छ राम विनिता। यो राम विनिता यदि अलग अलग छ भने यसलाई सिङ्गुलर सब्जेक्टमा मानिन्छ, तर यदि राम र विनिता एकसाथ आएको छ भने यसलाई प्लुरल सब्जेक्टमा मानिन्छ। अर्को छ my father। My father singular subject हो। अर्को छ my friends, मेरा साथीहरू, यो प्लुरल सब्जेक्ट हो। अर्को छ our sister. Our sister यहाँ एउटा बहिनीको कुरा भइरहेको छ, सो यो सिङ्गुलर सब्जेक्ट हो। अर्को छ our brothers, यहाँ एकभन्दा बढी भाइहरूको कुरा भइरहेको छ, सो यो हुन्छ plural subject, third person plural subject हुन्छ। अब सब्जेक्टको प्रकारको बारेमा कुरा गरौँ। सब्जेक्ट अथवा कर्ता तीन प्रकारका हुन्छन्। एक नम्बरमा छ सिम्पल सब्जेक्ट। सिम्पल सब्जेक्ट भन्नाले ओन्ली सिङ्गल वर्ड, मतलब यदि सब्जेक्ट सिङ्गल वर्डको छ भने, एउटा वर्डको छ भने त्यो सिम्पल सब्जेक्ट हो। For example, Lakpa is a teacher. Lakpa एउटा शिक्षक हो। अब हामीलाई थाहा छ कि जसले काम गर्छ अथवा जसको बारेमा बताइन्छ त्यही नै सब्जेक्ट हो। अब यो वाक्यमा केही काम भएको छैन, यसमा लाक्पाको बारेमा बताइएको छ कि लाक्पा एउटा शिक्षक हो, टिचर हो। अब जसको बारेमा बताइएको छ त्यही नै सब्जेक्ट हो। सो यसमा लाक्पा हाम्रो सब्जेक्ट हुन्छ र लाक्पा एउटा सिङ्गल वर्डको सब्जेक्ट भएको हुनाले यसलाई हामी सिम्पल सब्जेक्ट भन्छौँ। अब अर्को छ कम्प्लिट सब्जेक्ट। कम्प्लिट सब्जेक्ट भनेको सब्जेक्ट पार्टमा यदि नाउनको साथमा डिस्क्राइबिङ वर्ड्स अथवा विशेषता बताउने शब्दहरू आएका छन् भने त्यसलाई कम्प्लिट सब्जेक्ट भनिन्छ। For example, a black dog is barking. एउटा कालो कुकुर भुकिरहेको छ। अब यो वाक्यमा कसले काम गरेको छ त? भुक्ने काम कसले गरेको छ त? अ ब्ल्याक डगले। सो यसमा सब्जेक्ट अ ब्ल्याक डग हुन्छ। अ ब्ल्याक डग सब्जेक्ट त हो, तर कुन सब्जेक्ट हो भन्दा यो एउटा कम्प्लिट सब्जेक्ट हो, किनभने यहाँ सब्जेक्ट पार्टमा नाउनको साथमा विशेषता बताउने शब्द आएको छ। ब्ल्याकले डगको विशेषता बताइरहेको छ, त्यही भएर यो अ ब्ल्याक डग एउटा कम्प्लिट सब्जेक्ट हो। अब अर्को छ कम्पाउन्ड सब्जेक्ट। कम्पाउन्ड सब्जेक्ट भनेको जब दुई वा दुईभन्दा बढी सब्जेक्ट्स मिलेर कुनै सेम काम गर्छन् भने त्यसलाई कम्पाउन्ड सब्जेक्ट भनिन्छ। For example, Ram and Hari are going to school. Ram र हरि स्कुल जाँदैछन्। यो वाक्यमा दुईटै सब्जेक्ट्स मिलेर एउटै काम, सेम काम गरिरहेका छन्, त्यही भएर यहाँ Ram and Hari compound subject हो। अब वर्बको बारेमा बुझौँ। वर्ब भनेको त्यस्तो शब्द हो जसले सब्जेक्टको कुनै कार्य, अवस्था वा स्वामित्वलाई जनाउँछ। कार्य भन्नाले कुनै काम हो, अवस्था यानि स्थिति वा दशा। अर्को छ स्वामित्व। स्वामित्व मतलब अधिकार। अब केही उदाहरणहरू हेरौँ। यहाँ छ म एउटा विद्यार्थी हुँ, I am a student. यो वाक्यमा एम एउटा वर्ब हो, किनभने यो वर्डले म स्टुडेन्ट हुँ भन्ने कुराको अवस्था बोध गराइरहेको छ। अर्को उदाहरण छ हरि भात खान्छ, हरि it's rice. यो सेन्टेन्समा इट्स एउटा वर्ब हो, किनभने यसले खाने काम एउटा एक्सन कार्यको बोध गराइरहेको छ। अर्को एक्जाम्पल छ निकेशसँग एउटा घर छ, निकेश ह्याज अ हाउस। अब यहाँ ह्याज वर्डले निकेशको मालिकाना हकलाई जनाइरहेको छ, घरको पोसेसनको बोध गराइरहेको छ कि त्यो घर निकेशको हो, त्यही भएर ह्याज वर्ड एउटा वर्ब हो। अर्को इक्जाम्पल छ ऊ अस्वस्थ छ, he is unwell. अब यो वाक्यमा इज एउटा वर्ब हो, किनभने इजले ऊ अस्वस्थ छ भन्ने कुराको अवस्था जनाइरहेको छ। अब वर्बको प्रकारबारे बुझौँ। टाइप्स अफ वर्ब्स, क्रियाका प्रकारहरू। क्रियाहरू मुख्यतः दुई प्रकारका हुन्छन्। एउटा छ मेन वर्ब अथवा फुल वर्ब, यसलाई नेपालीमा मुख्य क्रिया भनिन्छ। अर्को छ हेल्पिङ वर्ब अथवा अक्जुलरी वर्ब, यसलाई नेपालीमा सहायक क्रिया भनिन्छ। अब यिनीहरूलाई एक एक गरेर बुझौँ। पहिला सुरु बुझौँ मेन वर्ब। यो एउटा यस्तो क्रिया हो जसले शारीरिक अथवा फिजिकल वा मानसिक अथवा मेन्टल कार्यलाई व्यक्त गर्दछ। शारीरिक कार्य अथवा फिजिकल एक्सन भन्नाले जुन हामी हाम्रो आँखाले देख्न सक्छौँ वा त्यो काम गर्नको लागि आफ्नो बडी पार्ट्सको प्रयोग गर्छौँ। जस्तै यहाँ छ गो, गो मतलब जानु। अब कहीँ जानको लागि हामी आफ्नो बडी पार्ट्सको प्रयोग गर्छौँ, सो यो एउटा फिजिकल एक्सन भयो। अर्को छ प्ले। अब प्ले मतलब हुन्छ खेल्नु, खेल्नको लागि पनि हामी आफ्नो बडी पार्ट्सको प्रयोग गर्छौँ, सो यो पनि एउटा फिजिकल एक्सन भयो। अर्को छ run, eat, dance, cry, open, cut, wash. अब यो नोटलाई एकचोटि पढौँ। यहाँ छ माथि दिएका वर्ड्समा फिजिकल एक्सन हुन्छ र यो भिजिबल पनि हुन्छ। अब मानसिक कार्य अथवा मेन्टल एक्सन भन्नाले यस्ता मोमेन्ट्स जुन हामी देख्न सक्दैनौँ तर हाम्रो दिमागमा हुन्छ। जस्तै फिल, फिल माने महसुस गर्नु, यो कुरा हामी देख्न सक्दैनौँ तर हाम्रो दिमागमा हुन्छ, सो फिल एउटा मेन्टल एक्सन हो। अर्को छ ड्रिम, ड्रिम माने सपना देख्नु, यो कुरा पनि हाम्रो दिमागमा हुन्छ। सपना देख्नको लागि हामी आफ्नो बडी पार्ट्सको प्रयोग गर्दैनौँ, सो ड्रिम पनि एउटा मेन्टल एक्सन हो। अर्को छ इमेजिन, इमेजिन माने कल्पना गर्नु, यो कुरा पनि हाम्रो दिमागमा हुन्छ, सो इमेजिन पनि एउटा मेन्टल एक्सन हो। अर्को छ थिङ्क, थिङ्क माने सोच्नु, यो कुरा पनि हाम्रो दिमागमा हुन्छ, सो थिङ्क पनि एउटा मेन्टल एक्सन हो। अर्को छ enjoy, believe, miss, like, etc। अब यो नोटलाई एकचोटि पढौँ। माथि दिएका वर्ड्स मेन्टल मोमेन्ट्स हुन् जसलाई हामी हेर्न सक्दैनौँ। अब छ कुनै पनि मेन भर्ब अथवा मुख्य क्रियाका 5 फर्म्स रूपहरू हुन्छन्। ती हुन् verb 1, verb 2, verb 3, verb 4, verb 5। अब यसका केही एक्जाम्पल्सहरू हेरौँ। यहाँ छ गो, भर्ब 1 छ गो, गोको नेपाली हुन्छ जानु, गोको भर्ब 2 हुन्छ वेन्ट, वेन्ट माने गयो। अर्को छ भर्ब 3, गोको भर्ब 3 छ गन, गनको नेपाली हुन्छ गएको। गोको भर्ब 4 छ गोइङ, यसको नेपाली हुन्छ जाँदै। अब गोको भर्ब 5 छ गोज, यसको नेपाली हुन्छ जान्छ। अब अर्को इक्जाम्पल हेरौँ, स्पिक, स्पिक माने बोल्नु, स्पिकको भर्ब 2 हुन्छ स्पोक, यसको नेपाली हुन्छ बोल्यो। अर्को छ भर्ब 3 स्पोकन, यसको नेपाली बोलेको। स्पिकको भर्ब 4 हुन्छ स्पिकिङ, यसको नेपाली हुन्छ बोल्दै। स्पिकको भर्ब 5 हुन्छ स्पिक्स, यसको नेपाली हुन्छ बोल्छ। अर्को इक्जाम्पल छ प्ले, यसको नेपाली हुन्छ खेल्नु। प्लेको भर्ब 2 हुन्छ प्लेड, खेल्यो। यसको भर्ब 3 हुन्छ प्लेड, खेलेको। प्लेको भर्ब 4 प्लेइङ, खेल्दै। प्लेको भर्ब 5 प्लेज, खेल्छ। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने भर्ब 1मा जहिले पनि नु लागेर आउँछ, जस्तै जानु, बोल्नु, खेल्नु। भर्ब 2 को अन्त्यमा जहिले पनि यो लागेर आउँछ, जस्तै गयो, बोल्यो, खेल्यो। भर्ब 3 को अन्त्यमा जहिले पनि एको, एका, एकी लागेर आउँछ। भर्ब फोरमा जहिले पनि दै वा रहेको, रहेका, रहेकी लागेर आउँछ। जस्तै यहाँ छ खेल्दै, यसलाई अर्को तरिकाले भन्नुपर्दा हामी यहाँ खेलिरहेको भनेर पनि भन्न सक्छौँ। भर्ब फाइभको अन्त्यमा जहिले पनि छका रूपहरू लागेर आउँछन्, जस्तै जान्छ, बोल्छ, खेल्छ वा खेल्छन्। साथीहरू, यो टपिकमा पछि म एउटा डिटेल भिडियो लिएर आउनेछु। अब हेल्पिङ भर्ब्सबारे कुरा गरौँ। वाक्यमा मुख्य क्रियासँगै सहायक क्रियाको रूपमा प्रयोग हुने क्रियालाई अक्जुलरी भर्ब्स अथवा सहायक क्रिया भनिन्छ। जस्तै I am playing, म खेल्दैछु। यहाँ प्लेइङ एउटा मेन भर्ब हो भने एम एउटा हेल्पिङ भर्ब हो, जसले मेन भर्ब प्लेइङलाई हेल्प गरिरहेको छ प्रेजेन्ट टेन्स सो गर्नको लागि कि खेल्ने काम वर्तमान समयमा भइरहेको छ। साथीहरू, मेन भर्बले एक्सन कार्यलाई बताउँछ भने हेल्पिङ भर्बले त्यो एक्सन, त्यो कार्य कुन समयमा भएको हो, वर्तमान समयमा भएको हो कि बितेको समयमा भएको हो कि भविष्यमा हुने हो, त्यो कुरालाई बताउँछ। अक्जुलरी भर्ब्स जम्मा 24 वटा हुन्छन्। ती हुन् is, am, are, was, were, do, does, did, have, has, had, can, could, may, might, will, shall, would, should, must, ought to, need, dare, use to. अब यो नोटलाई एकचोटि पढौँ। प्रयोग र बनावटको आधारमा अक्जुलरी भर्ब्सलाई तीन भागमा बाँडिएको छ, जसलाई हामी नेक्स्ट स्लाइडमा हेर्नेछौँ। अब हेरौँ टाइप्स अफ अक्जुलरी अथवा हेल्पिङ भर्ब्स। नम्बर वानमा छ primary auxiliary verbs. Primary auxiliary भर्ब्समा three क्याटेगोरिजको भर्ब्सहरू हुन्छन्। फर्स्टमा छ टु बी, यसमा पर्छ is, am, are, was, were. अर्को छ टु have, to ह्याभमा has, have, had पर्छ। अर्को छ टु do, यसमा तिनवटा भर्ब्सहरू पर्छन्, do, does, did. अर्को छ मोडल अक्जुलरी भर्ब्स अथवा मोडल्स पनि भनिन्छ यसलाई। यसमा पर्छन् can, could, may, might, will, shall, would, should, must, ought to. अर्को छ सेमी मोडल्स, यसमा पर्छन् निड, डेयर, युज टु। अब यिनीहरूबीच केही समानताहरू छन्, अब त्यो हेरौँ। यहाँ छ हेल्पिङ भर्ब्सले सब्जेक्टको अवस्था, वर्तमान, भूत, भविष्यको बारेमा जानकारी दिन्छ। जस्तै I am teaching you, यहाँ एम एउटा हेल्पिङ भर्ब हो जसले वर्तमान समयमा कार्य भइरहेको छ भनेर बताइरहेको छ। टिचिङ एउटा मेन भर्ब हो जसले एक्सन बताएको छ। अर्को छ हेल्पिङ भर्ब्समा not लगाएर सेन्टेन्सलाई नेगेटिभ बनाउन सकिन्छ। जस्तै you are not a student, यहाँ आर यो एउटा हेल्पिङ भर्ब हो, आरमा नट लगाएर नेगेटिभ सेन्टेन्स बनाइएको छ। अर्को यो नोट हेरौँ, यदि वाक्यलाई नेगेटिभमा चेन्ज गर्नु छ भने नटको प्रयोग हेल्पिङ भर्बसँग मात्रै हुन्छ। जस्तै यहाँ छ I play football, अब यसको नेगेटिभ यहाँ बनाइएको छ I play not football, यो गलत छ। मेन भर्बसँग कहिले पनि नटको प्रयोग हुँदैन, जहिले पनि हेल्पिङ भर्बसँग नटको प्रयोग गरेर नेगेटिभ सेन्टेन्स बनाइन्छ। अर्को छ हेल्पिङ भर्ब्सलाई सब्जेक्टको अगाडि राखेर प्रश्न सोध्ने एन्ट्रोगेटिभ वाक्य बनाउन सकिन्छ। जस्तै is he playing, यहाँ सब्जेक्टको अगाडि हेल्पिङ भर्ब राखेर यसलाई प्रश्न सोध्ने इन्ट्रोगेटिभ वाक्य सेन्टेन्स बनाइएको छ। यसको नेपाली हुन्छ के ऊ खेल्दैछ। अब प्राइमरी एक्जुलरी भर्बको बारेमा बुझौँ। प्राइमरी एक्जुलरी भर्बले हेल्पिङ भर्ब्स र मेन भर्ब्स दुवैको काम गर्छ। जस्तै I was playing football, म फुटबल खेल्दै थिएँ। जब मेन भर्बको अगाडि कुनै प्राइमरी एक्जुलरी भर्ब आउँछ भने त्यतिखेर त्यो प्राइमरी एक्जुलरी भर्बले हेल्पिङ भर्बको काम गर्छ। यहाँ प्लेइङ एउटा मेन भर्ब हो र वाज एउटा हेल्पिङ भर्ब हो, जसले मेन भर्ब प्लेइङलाई हेल्प गरिरहेको छ टाइम सो गर्नको लागि कि खेल्ने काम बितेको समयमा भइरहेको थियो। अर्को इक्जाम्पल छ he is a doctor, ऊ एउटा डाक्टर हो। यदि कुनै सेन्टेन्समा अरू कुनै मेन भर्ब छैन, खालि प्राइमरी एक्जुलरी भर्ब छ भने त्यो सेन्टेन्समा मेन भर्ब त्यही आएको प्राइमरी एक्जुलरी भर्ब हुन्छ। जस्तै यो सेन्टेन्समा इज पछि कुनै पनि मेन भर्ब आएको छैन, सो यो इज नै मेन भर्ब हुन्छ यहाँ। अर्को इक्जाम्पल छ I do my homework, यहाँ डु पछि कुनै पनि मेन भर्ब आएको छैन, सो यहाँ डु नै मेन भर्ब हुन्छ। अर्को छ you have a car, तिमीसँग कार छ। यहाँ ह्याभ पछि कुनै पनि मेन भर्ब आएको छैन, सो have नै यो वाक्यमा ह्याभ नै मेन भर्ब हो। अर्को छ Ram has done his homework, रामले आफ्नो गृह कार्य गरिसकेको छ। यहाँ ह्याज पछि प्राइमरी एक्जुलरी भर्ब पछि एउटा मेन भर्ब आएको छ, सो यहाँ ह्याजले हेल्पिङ भर्बको काम गर्छ। यो नोटलाई एकचोटि पढौँ। यदि वाक्यमा एउटा मात्र क्रिया छ भने त्यो मुख्य क्रिया हो। अब मोडल एक्जुलरी भर्ब अथवा मोडाल्सको बारेमा बुझौँ। मोडल एक्जुलरी भर्बले हेल्पिङ भर्ब्स र मेन भर्ब्स दुवैको काम गर्दैन। मोडल भर्ब्स हेल्पिङ भर्बको रूपमा मात्र प्रयोग गरिन्छ, त्यसैले मोडल भर्ब्सको प्रयोग गर्दा मेन भर्ब आवश्यक पर्छ। जस्तै I should go now, म अब जानुपर्छ। यहाँ सुड एउटा मोडल एक्जुलरी भर्ब हो र सुड पछि एउटा मेन भर्ब आएको छ, गो मेन भर्ब हो। सो मोडल भर्बको प्रयोग गर्दा जहिले पनि मेन भर्बको आवश्यक पर्छ। अर्को इक्जाम्पल छ he can dance, ऊ नाच्न सक्छ। यहाँ पनि क्यान पछि एउटा मेन भर्ब आएको छ। अब अर्को छ मोडल भर्ब्सले कुनै पनि सेन्टेन्समा मुड अथवा मनोभावना अथवा मोडको बोध गराउँछ। मुड भन्नाले सम्भावना, क्षमता, अनुमति, सल्लाह, कर्तव्य, बाध्यता, आदेश, इच्छा इटिसी हुन सक्छ। यहाँ I should go now, म अब जानुपर्छ, यो वाक्यमा सुडले मेरो मुडलाई देखाइरहेको छ, मेरो इच्छालाई देखाएको छ। अर्को छ he can dance, ऊ नाच्न सक्छ। यहाँ क्यानले उसको क्षमता देखाइरहेको छ। अब यो नोटलाई पढौँ। सब्जेक्ट जेसुकै भए पनि मोडल एक्जुलरी भर्बले आफ्नो रूप परिवर्तन गर्दैनन्। जस्तै I can go, he can go, she can go, you can go, they can go. यहाँ सब्जेक्ट चेन्ज भए पनि मोडल एक्जुलरी भर्बले आफ्नो रूप परिवर्तन गरिरहेको छैन। अर्को छ मोडल एक्जुलरी भर्ब्ससँग आउने मेन भर्ब्स सधैँ यसको पहिलो फर्म रूपमा हुन्छ। Modal auxiliary verbs plus verb one. यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सुड पछि यहाँ गो भर्ब वान फर्म आएको छ, क्यान पछि पनि यो डान्स भर्ब वान फर्म हो। सो जहिले पनि मोडल एक्जुलरी भर्ब पछि आउने मेन भर्ब यसको पहिलो फर्ममा हुन्छ। अब सेमी मोडाल्सको बारेमा बुझौँ। सेमी मोडाल्स मेन भर्बको रूपमा पनि काम गर्छ। जस्तै I need a pen, मलाई एउटा कलम चाहियो। अब यहाँ निड पछि कुनै पनि मेन भर्ब आएको छैन, सो यो वाक्यमा मेन भर्ब यो निड नै हुन्छ। सो यहाँ निडले मेन भर्बको काम गरेको छ। अर्को इक्जाम्पल छ you need not do your homework today, आज तिमीले आफ्नो गृह कार्य गर्नु पर्दैन। यहाँ निड पछि एउटा मेन भर्ब आएको छ, सो यहाँ निडले मोडालको काम गरेको छ, डु यो मेन भर्ब हो। अर्को छ I use a red pen for a copy checking, म कापी जाँच गर्न रातो कलमको प्रयोग गर्छु। यहाँ युज पछि कुनै पनि मेन भर्ब आएको छैन, सो यो वाक्यमा युज नै मेन भर्ब हुन्छ। अर्को छ I use to play cricket, म पहिले क्रिकेट खेल्थेँ। यहाँ युज टु पछि एउटा मेन भर्ब आएको छ, सो यहाँ युज टुले मोडालको काम गरेछ, हेल्पिङ भर्बको काम गरेछ। अर्को छ you dare go there, तिमी त्यहाँ जान्ने हिम्मत गर्छौ। यहाँ डेयर पछि एउटा मेन भर्ब आएको छ, सो यो डेयरले यहाँ मोडालको काम गरिरहेको छ, एउटा हेल्पिङ भर्बको काम गरिरहेको छ। अब अब्जेक्टको बारेमा बुझौँ। अब्जेक्ट अथवा कर्म भनेको यस्तो शब्द हो जसले क्रियाको उद्देश्य पुरा गर्दछ, अथवा यसलाई अर्को तरिकाले भन्नुपर्दा जसमाथि काम हुन्छ त्यही नै अब्जेक्ट अथवा कर्म हो। जस्तै मोहन ड्रिङ्क्स वाटर, मोहन पानी पिउँछ। अब पिउने पर्पस, उद्देश्य केले पुरा गरेको छ त? वाटरले गरेको छ। सो यहाँ वाटर एउटा अब्जेक्ट हो जसमाथि काम भएको छ। साथीहरू, अब्जेक्ट कि त कुनै नाम हुन्छ कि त सर्वनाम हुन्छ, कि त नाउन हुन्छ कि त प्रोनाउन हुन्छ। अब अब्जेक्टको प्रकारबारे बुझौँ। Types of object. यहाँ छ डाइरेक्ट अब्जेक्ट। डाइरेक्ट अब्जेक्ट भन्नाले जुन कुरामा क्रियाको कार्य भइरहेको हुन्छ त्यही नै डाइरेक्ट अब्जेक्ट हो। डाइरेक्ट अब्जेक्ट पत्ता लगाउनको लागि हामी वाक्यमा आएको मेन भर्बसँग के अथवा कसलाई भनेर प्रश्न सोध्न सक्छौँ र जे उत्तर आउँछ त्यही नै हाम्रो डाइरेक्ट अब्जेक्ट हुन्छ। जस्तै यहाँ छ he plays cricket, ऊ क्रिकेट खेल्छ। अब यहाँ हामी मेन भर्बसँग के भनेर प्रश्न सोध्न सक्छौँ, के खेल्छ भनेर प्रश्न सोध्छौँ र जे उत्तर आउँछ त्यही नै हाम्रो डाइरेक्ट अब्जेक्ट हुन्छ। अब के खेल्छ भनेर प्रश्न सोद्धा क्रिकेट उत्तर आइरहेको छ, ऊ क्रिकेट खेल्छ भनेर उत्तर आइरहेको छ। सो क्रिकेट हाम्रो यहाँ डाइरेक्ट अब्जेक्ट हो। अर्को इक्जाम्पल छ I know Sapna, म सपनालाई चिन्छु। अब यहाँ हामी प्रश्न सोध्छौँ कसलाई चिन्छु, सो यसको उत्तर आइरहेको छ सपना। सो यहाँ सपना एउटा डाइरेक्ट अब्जेक्ट हो। अब यो नोटलाई एकचोटि पढौँ। डाइरेक्ट अब्जेक्ट धेरैजसो नाउन हुन्छ, तर कुनै कुनै ठाउँमा प्रोनाउन पनि हुन सक्छ। जस्तै यहाँ छ I saw him, मैले उसलाई देखेँ। अब डाइरेक्ट अब्जेक्ट पत्ता लगाउनको लागि हामी यहाँ प्रश्न सोध्न सक्छौँ कसलाई देखेँ, त यसको उत्तर आइरहेको छ हिम, उसलाई। सो हिम हाम्रो यहाँ डाइरेक्ट अब्जेक्ट हो र यो एउटा पर्सनल प्रोनाउन, यो पर्सनल अब्जेक्टिभ प्रोनाउन हो। अब इन्डाइरेक्ट अब्जेक्टको बारेमा बुझौँ। इन्डाइरेक्ट अब्जेक्ट भन्नाले डाइरेक्ट अब्जेक्टबाट लाभ लिने शब्द नै इन्डाइरेक्ट अब्जेक्ट हो। इन्डाइरेक्ट अब्जेक्ट पत्ता लगाउनको लागि वाक्यमा आएको मेन भर्बसँग हामी हुम अथवा कसलाई भनेर प्रश्न सोध्न सक्छौँ र जे उत्तर आउँछ त्यही नै हाम्रो इन्डाइरेक्ट अब्जेक्ट हुन्छ। यो धेरैजसो प्रोनाउन हुन्छ र डाइरेक्ट अब्जेक्टको अगाडि आउँछ। जस्तै my brother gave me a gift, मेरो भाइले मलाई उपहार दियो। अब यहाँ गेभ मेन भर्बसँग हामी प्रश्न सोध्छौँ कसलाई दियो, सो यसको उत्तर आइरहेको छ मी। सो यहाँ मी एउटा इन्डाइरेक्ट अब्जेक्ट हो। अर्को इक्जाम्पल छ he gave me a pen, उसले मलाई एउटा कलम दियो। अब हामी यहाँ मेन भर्बसँग हुम भनेर प्रश्न सोध्छौँ कसलाई दियो, अब यसको उत्तर आइरहेको छ मी। सो यहाँ मी एउटा इन्डाइरेक्ट अब्जेक्ट हो। यो नोटलाई एकचोटि पढौँ। अब कुनै पनि सेन्टेन्समा डाइरेक्ट अब्जेक्ट भयो भने मात्र इन्डाइरेक्ट अब्जेक्ट हुन्छ। यदि कुनै सेन्टेन्समा डाइरेक्ट अब्जेक्ट छैन भने इन्डाइरेक्ट अब्जेक्ट हुँदैन। अर्को छ, यदि कुनै वाक्यमा एउटै अब्जेक्ट छ भने त्यसलाई डाइरेक्ट अब्जेक्ट मानिन्छ। जस्तै Hari is playing football, यो वाक्यमा एउटै अब्जेक्ट छ, सो यो अब्जेक्टलाई हामी डाइरेक्ट अब्जेक्ट मान्छौँ। अर्को छ सी कल्ड मोहन, उनले मोहनलाई बोलाइन्, सो यसमा पनि एउटै अब्जेक्ट छ, सो यसलाई हामी डाइरेक्ट अब्जेक्ट मान्छौँ। अर्को छ I have a car, मसँग एउटा कार छ, यो वाक्यमा पनि एउटै अब्जेक्ट छ, सो यहाँ पनि हामी यसलाई डाइरेक्ट अब्जेक्ट मान्छौँ। अब कम्प्लिमेन्ट बारे बुझौँ। साथीहरू, म हेर्छु कति विद्यार्थीहरूलाई लाग्छ कि भर्ब पछि जे पनि आउँछ त्यो अब्जेक्ट हो, but this is wrong concept. Verb पछि सधैँभरि अब्जेक्ट आउँदैन, भर्ब पछि कम्प्लिमेन्ट पनि आउन सक्छ। त्यही भएर तपाईहरुले थाहा हुनुपर्छ कि वाक्यमा, सेन्टेन्समा भर्ब पछि अब्जेक्ट आएको छ कि कम्प्लिमेन्ट आएको छ। सो आउनुहोस् यसलाई एकचोटि बुझ्ने प्रयास गरौँ। कम्प्लिमेन्ट अथवा पूरक भनेको वाक्यलाई पूर्ण बनाउनको लागि थपिएको शब्द वा शब्दहरूको समूह हो। यसले सब्जेक्ट र अब्जेक्टको बारेमा थप जानकारी दिन्छ। जस्तै निकेश is a doctor, यहाँ भर्ब या हेल्पिङ भर्ब पछि जुन नाउन आएको छ त्यो अब्जेक्ट होइन। यो वाक्यमा निकेशले कुनै एक्सन गरेको छैन, निकेशको बारेमा केही थप जानकारी दिएको छ, कि निकेश एउटा डक्टर हो। साथीहरू, कम्प्लिमेन्ट चिन्ने एउटा सानो रुल छ। भर्ब पछि जुन वर्ड आउँछ यदि सेम टु सेम त्यो हाम्रो सब्जेक्ट हो भने त्यही नै हाम्रो कम्प्लिमेन्ट हुन्छ। जस्तै निकेश is a doctor. अब यो सेन्टेन्सलाई हामीले राम्रोसँग हेऱ्यौँ भने यहाँ निकेश को हो? निकेश डक्टर हो र यो डक्टर को हो? निकेश हो। दुवै सेम चिज हो तर वर्ड्स डिफ्रेन्ट छ। सो यहाँ तपाईँले के ध्यान दिनु छ भने भर्ब पछि जुन नाउन आउँछ यदि सेम टु सेम त्यो डिफ्रेन्ट वर्डमा हाम्रो सब्जेक्ट हो भने त्यही नै कम्प्लिमेन्ट हुन्छ। त्यही भएर रुल अनुसार यहाँ डक्टर एउटा कम्प्लिमेन्ट हो। अब अर्को इक्जाम्पल हेरौँ, he is my best friend. अब ही को हो? बेस्ट फ्रेन्ड हो र बेस्ट फ्रेन्ड को हो त? ही हो। दुवै एउटै चिज हो। साथीहरू, सिम्पली यति बुझ्नुहोस् कि सब्जेक्ट अथवा अब्जेक्ट इक्वल टु जे आउँछ त्यही नै कम्प्लिमेन्ट हो। सब्जेक्ट इक्वल टु जे आउँछ त्यो सब्जेक्ट कम्प्लिमेन्ट हो र अब्जेक्ट इक्वल टु जे आउँछ त्यो अब्जेक्ट कम्प्लिमेन्ट हो। जस्तै यहाँ he equal to best friend आइरहेको छ, best friend equal to he आइरहेको छ, दुवै सेम चिज हो। सो यहाँ हाम्रो कम्प्लिमेन्ट बेस्ट फ्रेन्ड हुन्छ। अब अर्को इक्जाम्पल हेरौँ, she is very hungry. अब यहाँ हङ्ग्री को छ? सी, र सी के छ? हङ्ग्री। हङ्ग्री को छ? सी। सो यहाँ सी इक्वल टु हङ्ग्री आइरहेको छ। सो हङ्ग्री हाम्रो एउटा कम्प्लिमेन्ट हुन्छ यहाँ। अब अर्को इक्जाम्पल छ, the baby is cute. Cute को छ? The baby. The baby के छ? क्युट छ। सो बेबी इक्वल टु यहाँ क्युट आइरहेको छ। सो क्युट हाम्रो एउटा कम्प्लिमेन्ट हो। अर्को छ Hari is a boy. Hari एउटा केटा हो, त हरि के हो? केटा हो, र केटा को हो? हरि हो। सेम चिज हो यो। हरि इक्वल टु यहाँ बोय आइरहेको छ। सो बोय यहाँ एउटा कम्प्लिमेन्ट हुन्छ। अर्को छ I am a teacher. अब आई के हो? टिचर हो, र यो टिचर के हो? आई हो। यहाँ I equal to teacher आइरहेको छ, सब्जेक्ट इक्वल टु टिचर आइरहेको छ। सो यो एउटा सब्जेक्ट कम्प्लिमेन्ट हो, टिचर। अब अर्को छ राम हेज अ कार। अब यहाँ ह्याज पछि जे आएको छ त्यो कम्प्लिमेन्ट होइन। यहाँ अर्को रुल पनि के छ भने भर्ब पछि जुन नाउन आउँछ यदि हाम्रो सब्जेक्टभन्दा डिफ्रेन्ट छ, मतलब सब्जेक्ट र भर्ब पछि आएको नाउन अलग अलग चिज हो भने जुन भर्ब पछि नाउन आउँछ त्यो हाम्रो अब्जेक्ट हुन्छ। सो यहाँ ह्याज पछि भर्ब पछि जुन नाउन आएको छ त्यो अब्जेक्ट हो। जस्तै राम एउटा व्यक्तिको नाम हो र कार एउटा वस्तुको नाम हो। So Ram is not equal to car, यो दुवै अलग अलग चिज हो। सो यहाँ कार राम होइन र राम कार होइन, दुवै अलग अलग चिज हो। त्यही भएर यहाँ कार हाम्रो एउटा अब्जेक्ट हुन्छ। अर्को इक्जाम्पल छ I consider him honest person. अब यहाँ I equal to honest person छ? छैन। यहाँ him equal to honest person आइरहेको छ कि म उसलाई एउटा इमान्दार व्यक्ति मान्छु उसलाई। So he equal to honest person आइरहेको छ। हिम इमान्दार व्यक्ति म कसलाई मान्छु? हिमलाई, र हिम के छ? इमान्दार व्यक्ति छ। So him equal to honest person आइरहेको छ। सो यहाँ यो हिमको यहाँ बारेमा थप जानकारी, यहाँ अब्जेक्टको बारेमा थप जानकारी दिएको छ। सो यो एउटा अब्जेक्ट कम्प्लिमेन्ट हो। अब यो नोटलाई पढौँ। कम्प्लिमेन्ट कि त कुनै नाउन हुन्छ कि त कुनै एडजेक्टिभ हुन्छ। अब पार्ट्स अफ सेन्टेन्स बारे कुरा गरौँ। साथीहरू, हुन त सेन्टेन्समा केही वर्ड्सहरू हुन्छन्, तर ग्रामरको भाषामा ती वर्डहरूलाई केही नाम दिएको छ। सेन्टेन्समा आएको कुनै वर्डलाई हामी सब्जेक्ट भन्छौँ, त कुनैलाई हामी हेल्पिङ भर्ब भन्छौँ, त कुनै वर्डलाई हामी मेन भर्ब, त कुनै वर्डलाई हामी अब्जेक्ट, त कुनैलाई हामी कम्प्लिमेन्ट भन्छौँ। अब एउटा सेन्टेन्समा यी सबै कुराहरू आउन सक्छन्। कुनै पनि सेन्टेन्सको सबभन्दा बेसिक रिक्वायरमेन्ट सब्जेक्ट र भर्ब हुन्छ र त्यसबाट त्यो सब्जेक्ट र भर्बबाट केही सेन्स आउनुपर्छ। जस्तै सोनम प्लेज, सोनम खेल्छिन्, यो दुईवटा वर्डले एउटा कम्प्लिट सेन्स दिइरहेको छ। जब मैले सोनम खेल्छिन् भने तपाईले एउटा जानकारी पाउनुभयो, मैले सोनम खेल्छिन् भन्दा तपाईले बुझ्नुभयो। सो यो एउटा सेन्टेन्स भयो। सेन्टेन्सको सबभन्दा पहिलो रिक्वायरमेन्ट यही हो कि त्यसमा एउटा सब्जेक्ट हुनु पर्यो र एउटा भर्ब हुनु पर्यो र एउटा सेन्स आउनु पर्यो, कुनै इन्फर्मेसन आउनु पर्यो। अब्जेक्ट र कम्प्लिमेन्ट कुनै वाक्यमा नआउन नि सक्छ। अब्जेक्ट र कम्प्लिमेन्ट एउटा अप्सनल एलिमेन्ट हो, एउटा स्वैच्छिक तत्त्व हो, तर सब्जेक्ट र भर्ब एउटा कम्पल्सरी एलिमेन्ट हो। यो प्रत्येक वाक्यमा भएकै हुन्छ। जस्तै अब अर्को इक्जाम्पल हेरौँ। यहाँ छ सपना लाफ्स, सपना हाँस्छिन्। यो दुईटा वर्डले पनि एउटा कम्प्लिट सेन्स दिइरहेको छ र यसमा एउटा सब्जेक्ट छ त एउटा भर्ब छ। अर्को इक्जाम्पल छ he is eating, ऊ खाइरहेको छ। यहाँ हेल्पिङ भर्ब पनि आएको छ र एउटा मेन भर्ब पनि आएको छ। सो हेल्पिङ भर्ब र मेन भर्ब एकसाथ पनि आउन सक्छ कुनै कुनै वाक्यमा। अर्को छ they are playing, यहाँ पनि हेल्पिङ भर्ब र मेन भर्ब एकसाथ आएको छ। अर्को यहाँ सब्जेक्ट छ, भर्ब छ, भर्बमा हेल्पिङ भर्ब र मेन भर्ब दुवै आएको छ। अर्को छ कुनै कुनै वाक्यमा अब्जेक्ट आउन सक्छ, यहाँ सब्जेक्ट, भर्ब र अब्जेक्ट आउन सक्छ। जस्तै यसको इक्जाम्पल हेरौँ, विराट प्लेज क्रिकेट। यहाँ विराट हाम्रो एउटा सब्जेक्ट हो भने प्लेज भर्ब हो, मेन भर्ब हो र क्रिकेट एउटा हाम्रो अब्जेक्ट हो। अब्जेक्ट पत्ता लगाउने मैले एउटा तरिका पनि बताएको थिएँ तपाईहरुले प्रिभियस स्लाइडमा। अब्जेक्ट निकाल्नको लागि, पत्ता लगाउनको लागि हामी केले जब प्रश्न गर्छौँ मेन भर्बसँग र त्यसको उत्तर जे आउँछ त्यही नै अब्जेक्ट हुन्छ। अब यहाँ हामी प्रश्न सोध्न सक्छौँ के खेल्छ विराट, के खेल्छ त, यसको उत्तर आउँछ क्रिकेट। सो क्रिकेट हाम्रो एउटा अब्जेक्ट भयो। कुनै वाक्यमा यदि एउटै अब्जेक्ट छ भने त्यसलाई हामी डाइरेक्ट अब्जेक्ट मान्नुपर्छ। अर्को छ I am teaching you English. अब यसमा दुईटा अब्जेक्ट आएको छ, एउटा छ यु र एउटा छ इङ्ग्लिस। अब मैले तपाईहरुलाई बताएको थिएँ कि डाइरेक्ट र इन्डाइरेक्ट अब्जेक्ट पत्ता लगाउनको लागि हामी जब केले केही प्रश्न गर्छौँ त्यो हाम्रो डाइरेक्ट अब्जेक्ट हुन्छ र जब हामी कसलाई जब प्रश्न गर्छौँ र त्यसको उत्तर जे आउँछ त्यो हाम्रो इन्डाइरेक्ट अब्जेक्ट हुन्छ। जस्तै यसमा हाम्रो डाइरेक्ट अब्जेक्ट के छ? इङ्ग्लिस। यसमा हामी प्रश्न गर्छौँ कि के पढाउँछ, जस्तै I am teaching you English, म तिमीलाई इङ्ग्लिस पढाउँछु, त के पढाउँछ त? इङ्ग्लिस। इङ्ग्लिस केले प्रश्न गर्दा इङ्ग्लिस उत्तर आइरहेको छ। सो इङ्ग्लिस हाम्रो डाइरेक्ट अब्जेक्ट हो। अर्को छ कसलाई पढाउँछु, त यु छ यहाँ तिमीलाई, सो you एउटा हाम्रो इन्डाइरेक्ट अब्जेक्ट भयो। अर्को छ कुनै कुनै वाक्यमा सब्जेक्ट, भर्ब र कम्प्लिमेन्ट आउन सक्छ। जस्तै राम is honest, त राम के छ? अनेस्ट छ। अनेस्ट को छ? राम छ, एउटै कुरा हो। सो अनेस्ट एउटा यहाँ कम्प्लिमेन्ट भयो। अर्को छ she is very intelligent. अब यहाँ इन्टेलिजेन्ट को छ त? सी। सी के छिन् त? इन्टेलिजेन्ट। यो दुवै सेम चिज हो, सी इक्वल टु इन्टेलिजेन्ट आइरहेको छ। सो इन्टेलिजेन्ट एउटा सब्जेक्ट कम्प्लिमेन्ट हो। अर्को छ Lakpa is a doctor. Lakpa के हो? डक्टर। यो डक्टर को हो? Lakpa. Lakpa equal to doctor आइरहेको छ। सो डक्टर एउटा सब्जेक्ट कम्प्लिमेन्ट हुन्छ। यो नोटलाई एकचोटि पढौँ। जुन सेन्टेन्समा कम्प्लिमेन्ट हुन्छ त्यसमा कुनै एक्सन हुँदैन। जस्तै राम is honest, रामले यहाँ केही एक्सन गरेको छैन, रामको बारेमा केही थप जानकारी दिएको छ, सब्जेक्टको बारेमा केही थप जानकारी बताइएको हुन्छ। अब फर्म्स अफ सेन्टेन्सेस बारे बुझौँ। सेन्टेन्सेसहरू डिफ्रेन्ट टाइपका हुन्छन्, जस्तै अफर्मेटिभ सेन्टेन्स अथवा सकारात्मक वाक्य। अफर्मेटिभ सेन्टेन्सले कुनै पनि कुरा हो भन्ने कुराको बोध गराउँछ। जस्तै ऊ एउटा विद्यार्थी हो, ऊ सफल हुन्छ, ऊ इङ्ग्लिस बोल्न सक्छ। र अफर्मेटिभ सेन्टेन्सको अन्त्यमा हो, हुन्छ, छ, थियो, सक्छ जस्ता वर्ड्सहरू आउँछन्। अर्को छ नेगेटिभ अथवा नकारात्मक वाक्य। नेगेटिभ सेन्टेन्सले कुनै पनि कुरा होइन भन्ने कुराको बोध गराउँछ। जस्तै ऊ एउटा विद्यार्थी होइन, ऊ सफल हुँदैन, ऊ इङ्ग्लिस बोल्न सक्दैन। नेगेटिभ सेन्टेन्सको अन्त्यमा होइन, हुँदैन, छैन, थिएन, सक्दैन जस्ता वर्ड्सहरू आउँछन्। अर्को छ Yes no question. Yes no question भनेको प्रश्न सोध्ने सेन्टेन्स हो। जस्तै, के तिमी घर जान्छौ? के तिमीले खाना खायो? के ऊ इङ्ग्लिस बोल्न सक्छ? र यसको आन्सर हामी यस अथवा नोमा दिन सक्छौँ। यस नो क्वेसनको सुरुमा, यस नो क्वेसन सेन्टेन्सको सुरुमा के हुन्छ भने अन्त्यमा हुन्छ, छ, थियो, सक्छ जस्ता वर्ड्सहरू आउँछन्। अर्को छ इन्ट्रोगेटिभ नेगेटिभ क्वेसन। यो पनि एउटा प्रश्न सोध्ने सेन्टेन्स हो, तर यसमा फरक के छ भने यसमा हामी नेगेटिभमा प्रश्न सोध्छौँ। जस्तै, के तिमीसँग पैसा छैन? के तिमी इङ्ग्लिस बोल्न सक्दैनौ? के तिमी होमवर्क बनाउँदैनौ? र यसको पनि सुरुमा के हुन्छ भने अन्त्यमा हुन्न, छैन, थिएन, सक्दैन जस्ता वर्ड्सहरू आउँछन्। अर्को छ डब्लुएच क्वेसन। यो एउटा जानकारीमूलक प्रश्न हो। यो पनि प्रश्न सोध्ने सेन्टेन्स नै हो, तर यसको एन्सर हामी यस अथवा नोमा दिन मिल्दैन। जस्तै, तिमीले के खायो? अब यसको एन्सर हामी यस नोमा दिन मिल्दैन, यसलाई हामी एक्सप्लेन गर्नुपर्छ। र यो डब्लुएच क्वेसन जहिले पनि बिचमा हुन्छ। जस्तै यो यस नो क्वेसन जहिले पनि सुरुमा के के भनेर आइरहेको थियो, तर डब्लुएच क्वेसन जहिले पनि बिचमा आउँछ। जस्तै को, किन, कसरी, कहाँ। साथीहरू, यो तपाईँहरूको होमवर्क हो। यहाँ 1 नम्बरमा प्राइमरी एक्जुलरी भर्ब लेख्नु छ भने 2 नम्बरमा मोडल एक्जुलरी भर्ब लेख्नु छ। यसलाई तपाईँ आफ्नो कपीमा पनि लेख्नुहोस् र मेरो कमेन्ट सेक्सनमा पनि गएर लेख्नुहोस्। तपाईँले लेखेको ठिक छ वा बेठिक छ, म त्यहाँ पक्कै पनि तपाईँलाई रिप्लाई गर्नेछु। र अब यो सँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईँलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला, ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।